हान्नै पर्छ क्या, यस्तो राम्रो लाग्यो होइन फर्स्ट टाइम।
जे जे चलिरहेछ, राजनीतिक माहौल भइरहेछ, परिवर्तनकै कुरा भइरहेछ नि त जताततै, त्यस्तै खालको माहौल छ अनि एकदमै राम्रो छ।
बब्बाल, म त शब्दमा बयान गर्न सक्दिनँ, एकदम।
समीर भट्टसँग टक्कर गर्नुभएको छ?
उहाँहरू दुईजना आफ्नो ठाउँमा ठिक छ, आफ्नो ठाउँमा राम्रो हुनुहोस्, तर दुइटै बेस्ट।
बालेनले जित्नुहुन्छ, जित्नै पर्छ। यहाँको पारस र त्यहाँको बालन एउटै हो।
भनेपछि सुशील श्रेष्ठ भनेको बालेन हो।
हो, मुभीमा त्यही हो।
दामी दामी मुभी चाहिँ ल, एक्सन मुभी एकदम दामी दामी।
बबाल छ फिल्म, बबाल।
सुशीलको पनि धेरै राम्रो छ, समीर जत्तिकै राम्रो छ।
तपाईँलाई बालेनको रूप पनि मानिराख्नु भएको थियो कि?
होइन, त्यो त अडियन्सहरूले माया गरिदिनु भएको हो।
सुटिङ गर्दा कतिलाई तपाईँले दोस्ती बनाइसक्नु भएको होला होइन? बालेनलाई भोट हाल्नको लागि अपिल गर्नुहुन्छ होइन तपाईँ चाहिँ?
त्यस्तो अग्नि परीक्षा नै त्यस्तो त छैन, किनभने हाम्रो क्षेत्र सजिलो नै क्षेत्र छ नि त, परिवार पनि बुझ्ने नै हुनुहुन्छ।
70-80जना थियो होला एक्सन फाइट स्टन्ट टिमहरू मात्र।
80जनालाई ढाल्दा कस्तो भयो त्यो माहौल, कति जिउ दुख्यो थियो?
5-7 दिन गरिसकेपछि जिउ पुरै दुखेर आएको थियो। अनि एक दिन चाहिँ मैले अब जिउ होटेलमा अब जे होस् जिउ दबाउनलाई पुरै दुखेर मसाज गर्न मान्छे नि बोलाएको हो।
फाइटै हामीले 30 दिन त फाइट मात्रै खिच्यौँ होइन, 30 डेज। त्यसपछि रहेको 30 दिन हामीले 60 दिन सुटिङ गर्दा 30 दिन सिन खिच्यौँ।
www.majjakotv.com रमाइलो छ।
एकदम दामी छ, सबैजना हेर्नु होला है। नेपाली मुभी यतिको राम्रो चाहिँ बनाउनुपर्छ, एकदम हान्नै पर्छ क्या, यस्तो राम्रो लाग्यो होइन फर्स्ट टाइम। खानु चाहिँ पर्छ हो नि, नेपाली मुभी यतिको चाहिँ हुनुपर्छ।
दामी दामी राम्रो छ, ओभरअल मुभी नै राम्रो छ। अहिलेको समाजमा देशमा जे जे चलिरहेछ, राजनीतिक माहौल भइरहेछ, परिवर्तनकै कुरा भइरहेछ नि त जताततै, त्यस्तै खालको माहौल छ अनि एकदमै राम्रो छ।
मलाई चाहिँ मजा आयो र एक्सन मुभी रहेछ। अब हामी एउटा सिरियस प्याटर्न हेरिरहेको यतिखेर अरू भइरहेकोमा एकदम डिफ्रेन्ट छ अनि टाइम रिलेभेन्ट पनि छ। मजा
आयो खालको
अहिलेको समयलाई यसले एड्रेस गरेको छ।
राम्रो खतरा एक्सन सुशील दाई र अञ्जना दिदीको बब्बाल, म त शब्दमा बयान गर्न सक्दिनँ, एकदम दामी।
स्टार चाहिँ सुशील श्रेष्ठ समीर भट्ट भन्छ नि त, समीर भट्टसँग टक्कर गर्नुभएको छ?
उहाँहरू दुईजना आफ्नो ठाउँमा ठिक छ, आफ्नो ठाउँमा राम्रो हुनुहोस्, तर दुइटै बेस्ट। हजुर।
एकदमै राम्रो। यो अहिले हाम्रो चुनाव भइरहेको छ, एकदम सही समयमा सही टाइममा आएको मुभी जस्तै लाग्यो मलाई त।
झापामा सुटिङ भएको हो होइन, अब झापामा चाहिँ के होला त चुनाव, के लाग्छ तपाईँलाई?
बालेनले जित्नुहुन्छ, जित्नै पर्छ। यहाँको पारस र त्यहाँको बालन एउटै हो।
भनेपछि सुशील श्रेष्ठ भनेको बालेन हो।
हो, मुभीमा त्यही हो।
हजुर, चुनाव अगाडि सबैजना नेता र नेताका झोलेहरूले आएर हेर्नुपर्ने फिल्म।
कस्तो लाग्यो?
Tag KP Oli.
Last scene चाहिँ केपी ओलीलाई ट्याग गरेर हाल्नुपर्ने।
एक्सन राम्रो, परिवर्तन
एकदमै उत्कृष्ट। दामी दामी मुभी चाहिँ ल, एक्सन मुभी एकदम दामी दामी।
बबाल छ फिल्म, बबाल, यस्तो बबाल छ कि एकदम खतरा फिल्म।
एकदम बबाल छ, एक्सन चाहिँ एकदम बबालै लाग्यो। बबाल एक्सन परिवर्तन
एकदम राम्रो छ, एकदम राम्रो लाग्यो।
राम्रो राईलीको एक्सन सबैभन्दा मन पर्यो। हो, सबै फिल्म दोहोऱ्याएर हेर्ने गर्छु। अञ्जनाको सबै फिल्म दोहोऱ्याएर हेर्ने गर्छु, यो पनि दुईचोटि हेर्ने हो। एकदम बबाल एक्सन छ अञ्जनाको।
सुशीलको
पनि राम्रो छ, अञ्जनालाई बढी सुट गरेछ।
एक्सनमा हुन्छ नि समीर भट्ट नम्बर 1 भन्छन् होइन, सुशील श्रेष्ठले कस्तो काम गर्नुभयो?
सुशीलको पनि धेरै राम्रो छ, समीर जत्तिकै राम्रो छ।
समीर जत्तिकै हो सुशील पनि?
सुशील समीर जत्तिकै हो।
भ्रष्टाचारको बारेमा अनि नेताहरूलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ भन्ने सन्देश दिएको हुनाले गर्दाखेरि धेरै दर्शकहरूले चाहिँ अब पुराना नेताहरूलाई चाहिँ हामीले फेर्नुपर्छ भन्ने किसिमको चाहिँ प्रतिक्रिया हामीले सुन्यौँ होइन। तपाईँहरूलाई चाहिँ पर्सनली चाहिँ कस्तो प्रतिक्रियाहरू आइरहेछ?
पर्सनल यो खासमा अब नेताहरूको यो हामीले जे जस्तो आन्दोलन भयो अस्ति नै, त्योभन्दा अगाडि बनाएको चलचित्र हो यो। अहिले चाहिँ यो मिल्न गएको हो। खेद्नुपर्छ भन्दा पनि सुध्रिनुपर्छ जस्तो लाग्छ मलाई। खेदेर त अब खेदेर हुन्न, सबैलाई दोस्रो चान्स दिनुपर्छ जस्तो लाग्छ र सुध्रियो भने अवश्य पनि देशमा राम्रो परिवर्तन आउँछ जस्तो लाग्छ।
स्टोरीमा पनि झापाकै स्टोरी छ र अहिले अब चुनावी माहौल सबैभन्दा धेरै झापामै गर्मिएको छ। अनि त्यो हेरिरहँदाखेरि कतिले तपाईँलाई बालेनको रूप पनि मानिराख्नु भएको थियो कि?
होइन, त्यो त अडियन्सहरूले माया गरिदिनु भएको हो।
अब मलाई त अब यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु जो जो दर्शकले हेर्नुभयो फिल्म। अनि यो चाहिँ माया हो, माया हो।
सुटिङ गर्दा कतिलाई तपाईँले दोस्ती बनाइसक्नु भएको होला होइन?
हजुर।
बालेनलाई भोट हाल्नको लागि अपिल गर्नुहुन्छ होइन तपाईँ चाहिँ?
होइन, मैले त्यसरी यो डाइरेक्ट किनभने यो सबको आफ्नो प्राइभेट कुरा हो होइन, यसरी प्राइभेसी यो भन्नुहुन्न कसले कसलाई भोट हाल भनेर। जे होस् अब अडियन्सहरूले, दर्शकहरूले इभन परिवर्तन हेर्नुभयो भने पनि आफै पनि डिसाइड गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि मलाई कसलाई भोट हाल्ने कसलाई भोट नहाल्ने भनेर।
त अञ्जनाजीको
अञ्जनाजीको जिम्मा
के छ प्रति, कस्तो भइराख्नु भएको छ, कस्तो फिल भइरहेको छ यतिखेर?
यतिखेर अब खै यति बेला खास थाहा नै छैन कस्तो फिल भइरहेछ भनेर। फिल्म नै पुरा हेर्नु पाएनौँ हामीले, अनि फेरि जति पनि अरू नर्मल अडियन्स हुनुहुन्थ्यो उहाँहरूसँग पनि त्यसरी इन्टरेक्सन गर्न पाएन। सो तपाईँहरूसँगै बसिरहेको छ, मैले भेटिरहेको छु, सो तपाईँहरूले भन्नुपर्छ कि तपाईँहरूलाई चलचित्र कस्तो लाग्यो भनेर।
एकदम राम्रो छ चलचित्र। त्यसो काममा एकदमै तपाईँले खटेको देखिन्छ, काममा रुझेको, काममा इन्जोय गर्नुहुन्छ।
हजुर हजुर
काम गरिरहँदाखेरि अग्नि परीक्षा परिवारको लागि, परिवार र कामको बिचमा अग्नि परीक्षा कतिचोटि दिन परेको छ, दिनुपर्छ कि
हजुर हजुर, त्यस्तो त छैन, त्यस्तो अलिक टाइम म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ, तर यस्तो अग्नि परीक्षा नै त्यस्तो त छैन, किनभने हाम्रो क्षेत्र सजिलो नै क्षेत्र छ नि त, परिवार पनि बुझ्ने नै हुनुहुन्छ।
भनेपछि परिवारलाई टाइम दिएन यताउति भन्ने गुनासो खासै छैन।
त्यो त कहिलेकाहीँ भइहाल्छ, त्यो नर्मल जस्तो।
यता सरमा चाहिँ अहिले चुनावी माहौलमा यो मुभीभन्दा पर्फेक्ट चाहिँ I think कुनै पनि छैन जस्तो लाग्यो मलाई चाहिँ। अनि अडियन्सले नि त्यही भनिराख्नु भएको छ, ठिक्क चुनावको मुखमा यो फिल्म हेऱ्यो भने चाहिँ सबै जनताले थाहा पाउनुहुन्छ कसलाई भोट दिनुपर्छ कसलाई दिनु पर्दैन भन्ने कुराहरू आइरहन्थ्यो कि।
त्यो यसो छ, अब हामी परिवर्तन पक्षकै फिल्म बनायो, परिवर्तन देशमा होस् होइन। अब आउँदो दलहरू पनि राम्रो दलहरू छन्, अब अवश्य राम्रो मान्छेले देश राम्रो मान्छे आएर राम्रो देश बनाओस् होइन। हामी यो पार्टी त्यो पार्टी भन्दैनौँ, हामी कलाकारको मान्छे, राम्रो देश राम्रो होस्, नेपाली जनताले सुख शान्तिको एउटा सास फेर्न पाउन्, त्यो एउटा परिवर्तन आओस् होइन। अब हाम्रो परिवर्तन चलचित्रले त्यही खोजेको छ, त्यही भनेको छ होइन। अब चुनावसँग झनै चुनाव अब आउँदाखेरि चाहिँ यो चलचित्र रिलिज भइरहेछ होइन। भोलि यो कुराले पनि धेरै कुरा अगाडि बढाउँछ। झन् त्यो चलचित्र सबैको मेहनत एउटा बनाएको छौँ। अब दर्शक नै हाम्रो भगवान् हो नि, दर्शकले हाम्रो रुचाइदिए पचाइदिए राम्रो मानिदिए भने भोलि चलचित्र भोलि आफ्नो ठाउँमा छ होइन। र परिवर्तन हुनुपर्छ सबै नेपालमा भनेर हामी त्यो परिवर्तन चलचित्रै बोकेर अहिले हामी आएको छौँ। आज पहिलो सो है, मजा लाग्यो दर्शकसँग बस्दा, पछाडि हुटिङ सही सही सुई सुई होइन, एकदम राम्रो लाग्यो हामीले गरेको काम। जस्तो हाम्रो अञ्जना बहिनी अब प्रथम पहिलो एक्सन्स होइन, मेहनत गर्नुभएको छ उहाँले। हाम्रो सुशील भाइ अब उहाँ त एक्सन्स नै भन्छ सबैले, र यसमा चाहिँ राम्रो गर्नुभएको छ।
जस्तो कि झापाको स्टोरी उठाइरहँदा मैले अघि पनि भने बालेन र केपीको स्टोरी हो भनेर धेरैले भनिराख्नु भएको थियो कि।
यसो छ अब अन्त झापा, म पनि झापाकै हो, स्टोरी झापामै बनायौँ, झापामै सुटिङ गऱ्यौँ।
यसमा के भन्नुहुन्छ?
तर सिमाना झापामा मिच्यो भने पश्चिम महाकालीले पनि दुख्छ, पश्चिम महाकालीमा सिमाना नेपालको मिच्यो भने पूर्व मेचीलाई पनि दुख्छ होइन। यो समग्रमा चलचित्र चाहिँ बन्दा चाहिँ सिमाना बारेमै उठाएको हो होइन। अब त्यसैले सबैले मिहिनेत गऱ्यौँ त्यो बारेमा, सुशील भाइको त्यस्तो अञ्जना बहिनीको मेहनत, सबैको मेहनत, जस्तो क्यामराम्यान तपाईँको अरू टेक्निसियन सबैको मेहनतले यतिको चलचित्र बनाएर आयौँ होइन। अब अवश्य चलचित्र सबै नेपाली देश विदेश भएका नेपाली जनताले एकचोटि हेरिदिउन्, हामीलाई माया गरिदिउन्, नेपाली चलचित्रलाई माया गरिदिउन्, त्यही हो मेरो भनाइ।
सो फिल्म हेरिरहँदा एकदम हाई बजेटमा बनेको फिल्म देखियो क्या हामीले हेरिरहँदा पनि।
हाई भन्दा पनि देखिँदा त हाई बजेटै देखिन्छ होइन, किनभने फाइटै हामीले 30 दिन त फाइट मात्रै खिच्यौँ होइन, 30 डेज। त्यसपछि रहेको 30 दिन हामीले 60 दिन सुटिङ गर्दा 30 दिन सिन खिच्यौँ। र अलिकति म एक्सन मास्टर भएको नाताले मैले के के गर्नुपर्छ, एक्सन गर्दा के के सामग्री जुटाउनुपर्छ हो, त्यो चाहिँ म आफै पनि त्यो बारेमा म द्वन्द्व गर्दाखेरि म श्री फाइट मास्टर जुन हाम्रो हुनुहुन्छ उहाँसँग समन्वय गरेर जस्तो हिरोसँग पनि यसो गर्नु पर्यो, यसो गर्नु पर्यो, सकिन्छ सकिँदैन, कसो गरिन्छ भन्दाखेरि सबै सल्लाह गरेर हामीले एउटा एक्सन्स पनि सबैले मिलेर बनाएकै हो।
ओके, यता एक्सन स्टार नाममा एक्सन स्टार भइसकेपछि तपाईँलाई त सजिलो भयो होला, बट अञ्जनाजीलाई सोध्न मन लाग्यो होइन, तपाईँको त अब यता एक्सन स्टार अलरेडी उहाँको विधा नै त्यही भयो, तपाईँलाई कति गाह्रो भयो अनि कति टाइम लाग्यो तपाईँलाई यो क्यारेक्टर बिल्डअप गर्न भनौँ न?
सरी, मलाई चाहिँ एकदमै नै गाह्रो भयो जस्तो छ। मेरो क्यारेक्टरको पार्ट चाहिँ फिल्म सुट स्टार्ट भएदेखि एन्ड हुने बेलासम्म नै म त्यो क्यारेक्टरमा चाहिँ काम गरिरहेको थिएँ जस्तो।
त्यो गाह्रो पनि सिद्धिने बेलासम्म नै त्यति नै भइरहेको थियो।
एक्सनको लागि त्यही त, एक्सनको लागि म चाहिँ फुल क्रेडिट भनौँ न। एक्सनको हामीलाई जस्तो श्रीजी र श्रीजीको टिमले एकदमै मेहनत गराउनु भएको हो। अगाडि प्री ट्रेनिङबाट नै एक्सनको लागि हामीले ट्रेनिङ गऱ्यौँ अलिअलि, अनि सेटमा पनि धेरै सजिलो एउटा माहौल क्रिएट गरिदिनु भयो र एक्सनमा श्रीजी, श्रीजीको टिम र परिवर्तनमा जोडिनु भएको सबै टिमलाई स्पटदेखि लिएर सिनेमाटोग्राफीदेखि लिएर हाम्रो डिरेक्टर त भइहाल्यो, प्रड्युसर दिपक दाईलाई पनि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले नै।
कतिजना हुनुहुन्थ्यो यो एक्सनको ग्याङहरू हुनुहुन्थ्यो नि, उहाँहरू कतिजना हुनुहुन्थ्यो?
हजुर, उहाँ त हुनुहुन्थ्यो होला 70-80 जना थियो होला एक्सन फाइट स्टन्ट टिमहरू मात्र।
80 जनालाई ढाल्दा कस्तो भयो त्यो माहौल, कति जिउ दुख्यो?
जिउ त एकदमै दुखेको थियो त्यो फाइट गर्ने बेला, त्यो किनभने हाम्रो क्लाइमेक्स फाइटमा झन् 70-80 जना हुनुहुन्थ्यो। अनि त्यो क्लाइमेक्स फाइटमा 5-7 दिन गरिसकेपछि जिउ पुरै दुखेर आएको थियो। अनि एक दिन चाहिँ मैले अब जिउ होटेलमा अब जे होस् जिउ दबाउनलाई पुरै दुखेर मसाज गर्न मान्छे नि बोलाएको अनि गऱ्यौँ। तर ननस्टप गर्दा आज एक्सन हेर्दा, आज फिल्म हेर्दा त्यो सबै हेरेर खुसी लाग्छ। त्यो सानो तिनो दुःख केही पनि होइन जस्तो लागिरहेछ।
अब कतिले हुन्छ नि एक जमाना थियो विराज भट्ट र निखिल उप्रेतीले एक जमाना थाम्नु भएको थियो, अहिले समीर भट्ट र सुशील श्रेष्ठ भन्ने कुरा छ कि मार्केटमा, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर, एक जमाना होइन, उहाँहरू अहिले पनि हुनुहुन्छ, अहिले पनि एक्सन गर्दै हुनुहुन्छ र दर्शकहरूले हामीलाई पनि माया गरिदिनु भइरहेछ। यसको लागि हामी चाहिँ अब आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छौँ। उहाँहरूसँग कम्पेयर गरिदिनु भन्ने नै हामीलाई ठुलो कुरा हो।
दर्शकलाई के भन्नुहुन्छ अन्तिममा?
दर्शकहरूलाई के भन्न चाहन्छु भने माघ 9 गते भनेको आजदेखि परिवर्तन देशभरिको सिनेमाघरहरूमा लागिसक्यो। आशा छ तपाईँ र तपाईँको परिवार सबै साथीभाइहरू गएर हेरिदिनु हुनेछ र एकचोटि हेरेर कस्तो लाग्यो फिडब्याक दिनुहोला र एउटा परिवर्तनको हिस्सा बनिदिनु होला।
के भन्नुहुन्छ अन्तिममा?
हजुर, त्यही हाम्रो अब आजबाट चलचित्र रिलिज भयो होइन। सो जति पनि अडियन्सहरू हामीलाई चाहिँ अहिले यो क्यामेरा मार्फत हेरेर बसिराख्नु भएको छ, सबैजनाले चलचित्र परिवर्तन हेर्नु होला अनि के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।